आइस लेक नजिकै यतिखेर हामी आइपुगेका छौँ। आइस लेक पुग्नुभन्दा करिब 50 मिटर यता तपाईँ यो चौर देख्न सक्नुहुन्छ। यो चौरमा हामी यतिखेर चौरीहरू, मनाङे राजाहरू चौरी चलिरहेको हामी यतिखेर देख्न सक्छौँ। हामी एउटा चौरी खोलामा पनि आइपुगेका छौँ। तपाईँ यतिखेर देख्न सक्नुहुन्छ चौरीको बच्चा र आमा यतिखेर रहेका छन् यहाँनिर। सँगसँगै तपाईँलाई के पनि जानकारी गराउन चाहन्छु भने यहाँबाट यहाँ कुनै पनि प्लान्ट स्पेसिस देखिँदैन। एकदम नाङ्गो डाँडा रहेको छ, एकदम पातलो घाँस रहेको छ। त्यही घाँसमा चौरीहरू चरिरहेको तपाईँ यतिखेर देख्न सक्नुहुन्छ। हामी यतिखेर आइस लेक पुगिसकेका छौँ, आइस लेक नजिकै पुगेका छौँ। अब केही मिनटमै हामी आइस लेकको भ्यू तपाईँ समक्ष देखाउनेछौँ। तपाईँ यतिखेर देख्न सक्नुहुन्छ चौरी चरिरहेको छ। क्याम्पका कार्य प्रमुख यतिखेर चौरी इन्भेस्टिगेसन गर्न गइरहनु भएको छ। चौरी भागेको तपाईँ यतिखेर देख्न सक्नुहुन्छ। सामान्यतया चौरी हामी हाम्रो नजिक आउन एकदम असहज मानिरहेको महसुस भएको छ। यतिखेर देख्न सक्नुहुन्छ चौरी आमा र बच्चासहितको यो चौरीको स्वरूप तपाईँ यतिखेर देख्न सक्नुहुन्छ। यो करिब आइस लेक नजिकैको चौरी रहेको छ। यतिखेर चौरीले यो बच्चासहितको चौरी हो, यसले आक्रमण गर्न खोजिरहेको छ। जो कोही आमालाई पनि आफ्नो बच्चा बचाउन एकदम बच्चाको एकदम माया हुन्छ। जसरी हामी मानवमा आमाले हामीलाई माया गरेर हुर्काउनु भयो, त्यसरी नै यतिखेर यो चौरीले पनि हुर्काइरहेको दृश्य तपाईँ समक्ष यो देखिएको छ। यतिखेर चौरीले आक्रमण गर्न खोजिरहेको छ। त्यो त यतै आउला जस्तो पो गर्छ त मलाई।